आजको कथाको शीर्षक छ प्यारी आमा। हो, आमा भन्ने शब्द सुन्दा नै यति मर्मस्पर्शी छ, किनकि नौ नौ महिना शारीरिक र मानसिक यातना सहँदै पेटभित्र हुर्काउनु भयो। नराम्ररी सुत्नु, नखानु। त्यसै गरी सानामा एकपल्ट खाना नखाँदा दिन रात आफू नसुती नसुती डाक्टर र धामीको घरमा पुर्याउनुहुन्थ्यो। एकछिन ननिदा आउँदा कोक्रोमा बोकेर डुलाउनुहुन्थ्यो। खेत बारी दाउरा घाँसबाट हतारिँदै हतारिँदै आएर दुध खुवाउनुहुन्थ्यो। अनि काखमा राखेर ए बी सी अनि क ख ग सिकाउनुहुन्थ्यो। स्कुल जाने बेलामा कपडा लगाइदिएर मेरो लागि छुट्टै मिठा मिठा खाजा बनाइदिनुहुन्थ्यो। हरेक समय हरेक पल छोराको सफलताको कामना गर्नुहुन्थ्यो। हो, उनी मात्र हुन् आफ्नो सन्तानको दिन रात चिन्ता गर्नुहुने अनि सुखको कामना गर्नुहुने। आमासँग दाँच्ने अरू कुनै दोस्रो चिज छैन यो संसारमा। आज आमाको मुख हेर्ने दिन रे, म त कति अभागी रहेछु। मेरो लागि त्यति धेरै दुःख खेप्नुहुने आमाको अनुहार नहेरेको नि निकै महिना भएछ। यही विदेशबाट भए पनि मेरो प्यारी आमालाई सम्झन चाहन्छु र संसारभरि छरिरहनुभएका सम्पूर्ण आमाहरूलाई पनि सम्झन चाहन्छु। आमा, हजुरहरूको छोराहरूले हजुरलाई सम्झिरहनु भएको होला। तपाईँ चिन्ता नलिनुहोस्, हजुरको छोरा एक दिन अवश्य फर्कनेछ। र यति भन्दै तपाईँहरूको आफ्नै अनलाइनको साथी मिलन राई मङ्गलबार आउने बाचा गर्दै र हजुरहरूसँग पनि यस्तै यस्तै रचनाहरू छन् भने मेरो इमेलमा पठाउनुहोला, जुन तलको लिङ्कमा छोडेको छु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, good bye and always be positive, think positive and stay positive. Alright, thank you very much. Goodbye.